नमस्कार, म लतिका जोशीको। विशेष आज म तिमीहरूलाई क्लास 10 को सिलेबस तथा पाठ पढाउन गइरहेछु। हुन त त्यसै पनि क्लासेस हाम्रो सुरु भइसकेको छ, तर यो कोभिडले गर्दा हैन, कोरोना भाइरसले गर्दाखेरि हामी बन्द लकडाउनमा छौँ। त्यस कारणले गर्दाखेरि धेरैजनाले मलाई नानीहरूले रिक्वेस्ट गर्दाखेरि म यो अडियो भिडियो दुइटै बनाएर तिमीहरूलाई सहयोग गर्ने प्रयास गरिरहेको छु र जसले पनि सुनिरहेका छौ र यसबाट फाइदा उठाउने है। विशेष हाम्रो क्लास 10 को सिलेबसमा कतिवटा पार्ट छ त भन्दाखेरि तिमीहरूले तिमीहरूको किताब किनिरहेको होला हैन। र हेर, फिजिकल जोग्राफीमा हामी पढ्छौँ exogenetic process and resultant landforms, त्यसपछि एटमोस्फियर, हाइड्रोस्फियर है, अनि इन्भाइरोमेन्टल जोग्राफीमा पढ्छौँ हामी वेस्ट म्यानेजमेन्ट, रिजनल जोग्राफीमा पढ्छौँ इन्डियाको सम्पूर्ण नै पढ्नुपर्छ। अनि त्यसपछि अन्तमा छ satellite imagery and topographical map. र प्रथम पार्टमा छ exogenetic process and resultant landforms, त्यसको बारेमा म केही बताउन गइरहेको छु। र एक्सोजेनेटिक प्रोसेस भनेको चाहिँ के हो? पृथ्वीको बाहिरी भागमा भएको कार्यलाई के भनिन्छ? एक्सोजेनेटिक प्रोसेस भनिन्छ। र यो दुई प्रकारको हुन्छ, एक्सोजेनेटिक प्रोसेस र इन्डोजेनेटिक प्रोसेस हुन्छ। इन्डोजेनेटिक, इन्डो भनेको भित्र, एक्सो भनेको बाहिर। इन्डोजेनेटिक प्रोसेसमा चाहिँ भित्र कोर, इनर कोर, म्यान्टल है, यसको लेयर हुन्छ पृथ्वीको भित्री भागको। त्यो लेयरमा चाहिँ लाभा जुन चाहिँ छ, मोल्टन मेटेरियल जुन चाहिँ छ, त्यो मुभ गरिबस्छ, एकदमै गरम हुन्छ, टेम्परेचर ज्यादा हुन्छ र यो मुभ गरिबस्छ गलित अवस्थामा। अनि त्यहाँबाट चाहिँ के निस्कन्छ त? ऊर्जा निस्कन्छ। त्यही ऊर्जाको कारणले गर्दाखेरि पृथ्वीमा कम्पन हुन्छ, भूकम्प आउँछ र पृथ्वीको भित्री भागबाट आउने मोल्टन लाभा र यो पृथ्वीको कम्पन, दुईटा शक्ति छ, दुईटा ऊर्जा छ। त्यसले पृथ्वीको भागलाई कहिले कहिले के गरिदिन्छ, चिरा पारिदिन्छ भने कहिले कहिले नयाँ ल्यान्डफर्म्सहरू यसले फर्म गरिदिन्छ अनि हामीलाई पनि डर देखाउँछ होइन त। पृथ्वी कम्पन भएपछि कहाँ जाने त, भाग्नै कहाँ हो। त्यस कारणले गर्दा। तर एक्सोजेनेटिक प्रोसेस भनेको पृथ्वीको बाहिरी भागमा पनि के हुन्छ त भन्दाखेरि धेरै यस्ता एजेन्टहरू हुन्छ, नदी जस्तो भयो, वायु भयो, नदी भयो, ग्लेसियर भयो होइन। यी सबै चिजहरूले के गर्छ त, भूमि रूपमा परिवर्तन ल्याउँछ, रिलिफमा चेन्जेस ल्याउँछ। त्यसै कारणले पृथ्वीको सबै जग्गामा हामी एकै प्रकारको के पाउँदैनौँ, भूमिरूप पाउँदैनौँ। कहीँ पहाड छ त कहीँ मरुभूमि छ, कहीँ समभूमि छ, कहीँ मालभूमि छ इत्यादि छन्। त विशेष यसमा के हुन्छ त भन्दाखेरि दुईवटा कुरो हुन्छ, एग्रेडेसन एन्ड डिग्रेडेसन भनिन्छ। डिग्रेडेसन भनेको ह्रास हुनु अथवा इरोड हुनु। हावाले, नदीले, नालाले के गरिदिन्छ, बगाएर धुलिकणहरूलाई बगाएर लान्छ। लाँदाखेरि पृथ्वीको माथिल्लो सतहलाई खाल्डो पार्दै जान्छ। त्यो खाल्डो पार्ने प्रक्रियालाई चाहिँ के भनिन्छ, डिग्रेडेसन। अनि त्यो बगाएर लगेको चिज कहाँ लैजान्छ त भन्दा कुनै अर्को जग्गामा गएर जब हावाको स्पिड कम्ती हुन्छ, नदीको स्पिड कम्ती हुन्छ होइन, यसरी अर्को जग्गामा लगेर त्यसलाई थुपारिदिन्छ। त्यसलाई के भनिन्छ, एग्रेडेसन अथवा थुप्रिनु है, एग्रेडेसन। अब एग्रेडेसनमा फेरि के के हुन्छ त भन्दाखेरि नदीले डिपोजिट गर्छ, विन्डले डिपोजिट गर्छ, त्यस्तै प्रकारले ग्लेसियरले डिपोजिट गर्छ, अनि ग्राउन्ड वाटरमा गएर पानी पनि के हुन्छ, डिपोजिट हुन्छ। डिग्रेडेसनमा चाहिँ डिग्रेडेसनको तिनवटा प्रकारले यसले डिग्रेडेट गर्छ, एउटा वेदरिङ, अर्को इरोसन, अर्को मास वेस्टिङ। अब वेदरिङ भनेको चाहिँ के हो त भन्दाखेरि क्लाइमेट होइन। वेदरिङ भनेको के हो भन्दाखेरि यो पृथ्वीमा भएको ठुला ठुला चट्टानहरूलाई चूर्ण विचूर्ण गर्ने अथवा त्यसलाई टुक्राउने प्रक्रिया छ। त्यो टुक्राउने प्रक्रियालाई चाहिँ के भनिन्छ, वेदरिङ। वेदरिङ तिन प्रकारले हुन्छ, एउटा मेकानिकल अथवा फिजिकल वेदरिङ, अर्को केमिकल वेदरिङ, अर्को बायोलोजिकल वेदरिङ है। र बायोलोजिकल वेदरिङ भनेको चाहिँ मानिसले, प्राणीले, हामीले पनि के गर्छौँ, यो पृथ्वीको सतहलाई आफ्नो अनुसारले आफ्नो घर बनाउँछौँ होइन।
खरायोले घर बनाउँछ, माटो खन्छ, मुसाले घर बनाउँछ, माटो खन्छ, मान्छेले पनि घर बनाउँछ, माटो खन्छ, अर्को जग्गाको माटो ल्याएर हालिदिन्छ, बालु बजडी ल्याएर हालिदिन्छ। यो पनि के हो? It's a type of erosion. मानिसले गर्ने अथवा जीवित प्राणीले, कहिले कहिले रुखपातले पनि गर्छ। रुखपातले कहिले राम्रो काम पनि गर्छ, कहिले नराम्रो काम पनि। कहिले वालमा आएर रुखहरू के हुन्छ, उम्रिन्छ, वालै तोडिदिन्छ। त कहिले कहिले पहिरो जाने जग्गामा गएर रुख उम्रिन्छ, पहिरोलाई रोकिदिन्छ, होइन त? र यसरी त्यो भयो बायोलोजिकल वेदरिङ। केमिकल वेदरिङ भनेको चाहिँ त्यसको फिजिकल केमिकल प्रपर्टी चेन्ज भएर, सल्युसन भएर त्यसले के गर्छ, इरोड गर्छ, नदीले नालाले के गर्छ, बगाएर लैजान्छ। अनि अर्को चाहिँ फिजिकल वेदरिङ, टुक्रिनु त टुक्रिन्छ तर त्यसको फिजिकल र केमिकल वेदरिङ चाहिँ के हुँदैन, परिवर्तन हुँदैन रक्सको, होइन, शिलाहरूको। र त्यसरी त्यो चूर्ण विचूर्ण भएपछि चाहिँ त्यो एक जग्गादेखि अर्को जग्गामा के हुन्छ, ट्रान्सपोर्ट हुन्छ अथवा परिवहन भएर जान्छ। त्यो परिवहन चाहिँ कसले गर्छ त, त्यसलाई लैजाने काम कसले गर्छ त भन्दा नदीले गर्छ। के भन्छ, बर्सातमा पानी परेपछि पानीले गर्छ, रनअफले गर्छ, होइन, ग्लेसियरले गर्छ, विन्डले गर्छ। त्यसरी नै समुद्रले पनि केही न केही त्यसको काम गरिरहेको हुन्छ। र नदीको कार्य सबैभन्दा राम्रोसँगले हामीले देख्न सक्छौँ। जब पहाडबाट नदी बहेर आउँछ त्यति बेला त्यसले त्यसको बेडलाई इरोड गर्दै जान्छ, भिसेप भ्याली फर्म हुन्छ, वाटरफल्स फर्म हुन्छ। जब सफ्ट रक्सहरू इरोड हुन्छ, हार्ड रक्सहरू चाहिँ यथावत रहन्छ अनि पानी माथिबाट तल झर्छ, होइन, वाटरफल्स हुन्छ। त्यसरी बिस्तारै त्यो फेरि समतलमा आउँछ जब, त्यति बेला त्यसले डिपोजिट गर्छ फुटहिल्समा। त्यो डिपोजिटलाई चाहिँ के भनिन्छ, एलुभियल फ्यान अथवा उर्वर पङ्खा भनिन्छ है। पङ्खाको आकारमा देखिन्छ तर त्यो खेती गर्नको निम्ति उर्वर हुन्छ। त्यसरी नै फेरि नदी जब समभूमिमा जान्छ, यो ब्रेडेड हुन्छ, छरिन्छ, अनि फेरि घुमाउरो भएर पानी जहिले पनि घुमाउरो भएर बग्छ। अनि घुमाउरो भएर बग्दा एकपट्टि त्यसले इरोड गर्छ, अर्कोपट्टि त्यसले के गर्छ, डिपोजिट गर्छ। डिपोजिट गर्दै गर्दै जाँदा यस्तो हुन्छ कि एक दिन यति साह्रो घुमाउरो हुन्छ कि त्यो घुमाउरोपनलाई नै उसले छोडिदिन्छ। र त्यो घुमाउरोपनमा जमिएको जुन चाहिँ पानी चाहिँ देख्दा कस्तो हुन्छ भन्दा घोडाको नाल जस्तो आकारको हुन्छ। र त्यसकारण त्यसलाई के भनिन्छ, अक्सबो लेक भनिन्छ, होइन। त्यसरी नै गइसकेपछि अन्तमा गएर जब माउथमा अथवा नदीको मुहानमा जब यो मिसिन्छ, लेकमा या त खोला नाला के अरे यो समुद्रमा गएर मिसिन्छ, त त्यो मिसिने बेलामा चाहिँ त्यसले सबै लगेको, बगाएर लगेको, ट्रान्सपोर्ट गरेर लगेको अथवा परिवहन गरेर लगेको शिलाकणहरू, बालुवाकणहरू इत्यादि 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 सबै त्यहाँ थुपारिदिन्छ। अनि त्यो ट्रायङ्गुलर सेपमा छ भने, तिनकुने आकारमा छ भने चाहिँ त्यसलाई के भनिन्छ, डेल्टा भनिन्छ। विश्वको सबैभन्दा ठुलो डेल्टा चाहिँ हाम्रै पश्चिम बङ्गालमा छ। तिनवटा नदी मिसिएर बनाइएको छ, होइन, ब्रह्मपुत्र, गङ्गा र मजुली। अनि त्यहाँ एउटा ठुलो डेल्टा छ, मजुली डेल्टा, त्यो विश्वको सबैभन्दा ठुलो डेल्टा हो र युनिसेफले यसलाई हेरिटेजको रूपमा पनि लिएको छ। र त्यहाँ सुन्दरी नामक वृक्ष उम्रने हुनाले गर्दा त्यसलाई सुन्दरवन पनि भनिन्छ। अनि त्यो सुन्दरवन के को निम्ति फेमस छ त भन्दाखेरि हाम्रो नेसनल एनिमल रोयल बेङ्गल टाइगरको निम्ति के छ, प्रसिद्ध छ, हेर्नमा पनि सुन्दर छ। र यसरी नदीले आफ्नो काम गर्छ अथवा नदीले एउटा हाइड्रोलिक साइकल बनाउँछ। यसको पानीको गुण के हुन्छ त भन्दाखेरि यो सलिड, लिक्विड, ग्यास तिनवटा फर्ममा यसले के गर्न सक्छ, परिवर्तन हुन सक्छ। अनि त्यो परिवर्तन भएको कारणले गर्दाखेरि जब सूर्यको किरण पृथ्वीमा पर्छ त्यति बेला पृथ्वीमा भएको तीन भाग पानीलाई, नदी नालाको पानीलाई सबैलाई इभापोरेट गरेर उँभो लाग्छ। उँभो लगिसकेपछि बादल भएर त्यो बस्छ, कन्डेन्स हुन्छ। त्यसपछि सम्पृक्त भइसकेपछि त्यो के हुन्छ, पृथ्वीमा फेरि वृष्टिपातको रूपमा अथवा प्रेसिपिटेसनको रूपमा हिउँ, असिना, तुषारपातको रूपमा झर्छ। अनि झरिसकेपछि त्यो नदी नालामा जान्छ, कोही नदी नालाबाट बग्छ, फेरि समुद्रमा पुग्छ, फेरि कोही जमिन मुनि दबिएर बगेर बस्छ, त्यसले वाटर टेबल बनाउँछ। त यसरी यो साइकल के हुन्छ, पहाडदेखि समुद्रसम्म, फेरि समुद्रदेखि सूर्यको किरणले इभापोरेट गरेर माथि बादलसम्म, यसरी यो साइकल चलिरहन्छ, जसलाई चाहिँ वाटर साइकल भनिन्छ। अनि यो वाटर साइकललाई राम्रोसँगले हामीले नदीको रूपमा तिनवटा काम गर्दै गरेको देख्न सक्छौँ, इरोसन, ट्रान्सपोर्टेसन एन्ड डिपोजिसन। त आजलाई यति नै, फेरि अर्को भेटमा हाम्रो भेट हुने नै छ।